नमस्कार हजुर।
अनि मामा युकेको 3 महिना बसाइ कस्तो रह्यो मामा?
सबभन्दा पहिला त मलाई आज एकदम खुसी लागेको छ, ब्याक टु नर्मल भनौँ है, आफ्नो देशमा आफ्नो ठाउँमा आउनु पाउँदाखेरि एकदम पहिले आउने जस्तो मलाई भइरहेको थियो। जो आइयो, तर बिचमा अलिकति अगाडि नै आएको हो, तर पनि यो अहिलेको माहौलले गर्दाखेरि म आउनु चाहिँ सकिनँ। त्यो गर्दाखेरि काठमाडौँमै स्टक भएर भएँ, बसेँ 2-3 दिन, 3-4 दिनसम्म। र त्यो भन्न चाहन्छु, जे होस् अब के अरे यहाँ तपाईँहरूलाई भेट्नु पाउँदाखेरि आज मलाई चाहिँ एकदम खुसी लागेको छ। सबभन्दा पहिला त्यो कुरा भयो। अब मेरो बसाइको कुरा गर्दाखेरि 3 महिना मैले खासमा डेढ हप्ता बस्छु होला जस्तो लागेको थियो, मेरो कामहरू त्यही किसिमको लिएर गएको थिएँ। तर 3 महिना नै बस्नुपर्ने मेरो सिचुएसन चाहिँ कसरी भयो भने, हजुरलाई थाहा छ मैले एउटा मुभी लिएर गएको थिएँ, नाम्लो मुभी।
नाम्लो
त्यसको प्रदर्शनको लागि प्रदर्शन युकेभरि गरेर त्यसको केही त्यो के अरे सहयोगहरूको ल्याएर चाहिँ त्यो एउटा प्रोजेक्ट गर्ने, खामलिङको प्रोजेक्ट, खानेपानी प्रोजेक्ट गर्ने चाहिँ हाम्रो योजना थियो। अनि त्यही मुताबिक चाहिँ म गएँ, तर म अलिकति त्यो समयमा चाहिँ फेल खाएँ। के हुँदो रहेछ भने त्यो मुभी देखाउनु भनेको कुरा चाहिँ अलिकति सजिलो होइन रहेछ, यो धेरै कुराहरू अगाडि इन एडभान्समा गर्नुपर्ने हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले पनि यत्रो के अरे यो उमेरसम्म आयो, तर पनि त्यसमा अलिकति चुकेँ। त्यसले गर्दा मैले त्यो समय मेरो एक्सटेन्ड भयो र 3 महिना बस्दाखेरि पनि मलाई भ्याइनँ, कति ठाउँमा अझै पनि 3-4 ठाउँमा सो गर्नु मैले भ्याइनँ। त्यसले गर्दा तर पनि अब मलाई यता गोर्खा चौतारीको कुराहरू पनि अब यो उद्घाटनको अथवा हस्तान्तरण कार्यक्रमहरू लगायत अरू थुप्रै कामहरू भएको कारणले गर्दाखेरि चाहिँ म त्यो कामलाई चाहिँ अधुरै छाडेर यहाँ फर्किनु पर्यो।
नजिकै रहेछ।
त्यही भएर विशेष गरेर चाहिँ लामो समय लागेको चाहिँ त्यही हो।
मामा नाम्लोको यात्रा कस्तो रह्यो युकेमा?
नाम्लोको यात्रा चाहिँ एकदमै राम्रो भयो, सबै साथीभाइहरूले चाहिँ सहयोग गर्नुभयो। अनि यो राम्रो कुरा गर्नुभएको छ तपाईँले, यसलाई हामी सहयोग गर्नुपर्छ भनेर चाहिँ विशेष गरेर सिनेमाको कुरा भन्दा पनि त्यो जुन चाहिँ एउटा योजनाको कुरा थियो, जुन यसको एम थियो, प्रपोज थियो, त्यो कुरालाई चाहिँ उहाँले चाहिँ एकदम सहर्ष सबैले चाहिँ के अरे यसलाई चाहिँ राम्रो हो भनेर स्वीकारेर यसलाई चाहिँ मद्दत गर्नुभएको छ। अनि अहिलेसम्म यसको रिजल्ट एकदम राम्रो भएको छ। तर अभाग्यवश मैले समय दिन नसकेको कारणले गर्दाखेरि चाहिँ सबै कम्युनिटीलाई सबै ठाउँमा चाहिँ देखाउन पाइएको छैन। तरै पनि मैले सङ्खुवासभाको यो कज भएको कारणले गर्दाखेरि सङ्खुवासभा समाजको साथीहरूलाई चाहिँ मैले अनुरोध गरेको छु, यो तपाईँहरूले रहेको कम्युनिटीहरूलाई चाहिँ देखाइदिनुहोस् अथवा उहाँहरूलाई पनि यो के अरे हाम्रो के भन्छ इन्फर्मेसन पुर्याइदिनुहोस् भनेर कुरा चाहिँ राखेको छु। र अहिलेसम्म जे भयो एकदम नै राम्रो भएको छ।
कति हलमा चलाउनु भयो मामा?
हलमा भन्दा पनि मैले चाहिँ के गरेँ भने आखिरी त्यो एउटा हामीले त्यो इन्फर्मेसन पुर्याउने हो उहाँहरूलाई। अनि यो मुभीको हिसाबले भन्दा पनि हामीले चाहिँ के अरे च्यारिटी चाहिँ धेरै होस् भन्ने हिसाबले चाहिँ हामीले ठुल्ठुलो हलमा मैले देखाइनँ, उहाँले चाहिँ हलमै पनि देखाउनुपर्छ भन्नुभएको थियो, हामीलाई सल्लाह दिनुभएको थियो।
एउटा च्यारिटी।
तर किनभने त्यो हलमा खर्च गर्ने पैसा चाहिँ बरु एभ्री पेनी त्यो योजनामा जाओस्, बरु तपाईँलाई कम्युनिटी हलमा देखाइदिनुहोस्, जहीँ कोठामै देखाइदिनुहोस्, यसमा हामीलाई केही भएन। तर च्यारिटी चाहिँ म्याक्सिमम् त्यो उद्देश्यको लागि उठ्नु पर्यो भन्ने त्यो उद्देश्यले हामीले काम गरेको थियौँ। र त्यही मुताबिक उहाँले विशेष गरेर चाहिँ हल, ठुल्ठुलो हल बुकिङ गरेर धेरै खर्च गर्नुभन्दा पनि, तामझाम गर्नुभन्दा पनि उहाँले चाहिँ कम्युनिटी हलमै देखाएर चाहिँ धेरैभन्दा धेरै सहयोग गर्ने कोसिस गर्नुभएको छ।
अब यो अवस्थामा एउटा अवार्ड पाउनुभयो भने मामा यो पनि सम्झिनुपर्छ, यो बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
अब यो चाहिँ मैले एकदम नै नसोचेको कुरा भयो। अब विशेष गरेर चाहिँ यो इन्डिजिनियस फिल्म फेस्टिभल स्कटल्यान्डमा फर the first time सायद भएको थियो। अनि त्यसमा म पनि त्यही भएको कारणले गर्दाखेरि फर्चुनेटली म एटेन्ड हुनु पाएँ। तर त्यसमा चाहिँ अब भेरी काइन्डली अब जो त्यहाँको अर्गनाइजरहरू हुनुहुन्थ्यो, त्यहाँको जुरीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ सायद यो मुभी पनि अब यताबाट इन्क्लुड गरिदिनु भयो र त्यसमा चाहिँ अन्तमा यसको एउटा एवार्डेड गर्नुभयो, यो मुभीलाई भनौँ न, एउटा एवार्ड दिनुभयो। अनि त्यो मेरो विचारमा चाहिँ त्यो मुभीको कलाकारहरूलाई अथवा यसले एकदम राम्रो किसिमको एक्टिङ गर्यो, राम्रो एक्ट भन्दा पनि कोसिस गरेको थियो।
हजुर। अह
अनि यो मुभीले केही न केही काम गर्नु कोसिस गरेको थियो। अनि यहाँको जति पनि काम गर्नेहरूले चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको बेस्ट इफोर्ट दिनुभएको थियो भनेर चाहिँ उहाँहरूले एवार्ड गर्नुभयो जस्तो लाग्यो मलाई।
अनि के एवार्ड मामा यो
यो बेस्ट एक्टरको एवार्ड हो दिनु हजुर।
है? सोच्नु भएको थियो मामा त्यस्तो यो एउटा चाहिँ एउटा च्यारिटीको लागि तयार गर्नुभएको होइन, यो कुनै व्यापारिक प्रायोजनका लागि यो फिल्म चलाउनु भएको थिएन यहाँले होइन?
हो।
एउटा चाहिँ तपाईँले हिजो सङ्घर्ष गर्नुभएको कर्मथलो युकेमा लगेर फेरि तपाईँले त्यो चलाउँदै गर्दा जुन तरिकाले चाहिँ एउटा एवार्ड हासिल गर्नुभयो, सोच्नु भएको थियो मामा?
त्यो त मैले एकदम त्यो मेरो बियोन्ड my imagination मैले सोचेकै थिइनँ। त्यो अब विशेष गरेर अब यो कलाकारिता फिल्ड भन्ने कुरा त मेरो लागि त म त पल्टने भाषा भन्दा त रिक्रुट हो नि हजुर है।
हो।
अब कस्तो कस्तो जेनरलहरू हुनुहुन्छ माथि माथि त्यो लेभलको भनौँ न, त्यो फिल्डको है। अब उहाँहरूले नै बसेर यो ज्युरीमा बसेर गर्नुभएको कुरा हो।
हेलो,
तर उहाँले चाहिँ मैले अघि पनि कुरा गरेँ, विशेष गरेर त्यो कलाकारिता अथवा एक्टिङको कुरा भन्दा पनि उहाँले चाहिँ जुन एउटा हाम्रो एफोर्ट थियो नि, अनि एउटा कजको लागि गरेको काम थियो नि, त्यसलाई चाहिँ उहाँले चाहिँ एवार्ड गर्नुभएको मैले चाहिँ बुझेँ।
सेवारो सेवारो। ए हजुर हजुर। अँ अँ
भनेपछि 3 महिनाको तपाईँको युके को बसाइ सुखद रह्यो, अविस्मरणीय रह्यो
ए ल ल, म त्यहाँ जाउँला नि, कहाँनिर?
एकदम नै अब सुखद अविस्मरणीय पनि रह्यो होइन, त्यो राम्रै भयो भन्नुपर्छ। तर मेन कुरा चाहिँ मैले यो फिल्मले गर्दाखेरि नै मेरो बसाइ स्कटल्यान्डको त्यो फर्दर नर्थमा थियो, काम गर्नुपर्ने इङ्ल्यान्डमा साउथमा थियो।
ल ल, मैले यो तिम्रै फोन नम्बर होइन? ल ल ल, म अहिले ल ल त्यो म पिण्डेश्वरीकोहरूलाई भन्छु।
है।
र मेरो ट्राभल चाहिँ यसपालि त रेकर्ड ब्रेकिङ ट्राभल हो।
हो,
उहाँदेखि ट्रेन, हजुर, ट्रेनमा, प्लेनमा, फेरि के अरे ट्रेनमा, गाडीमा गर्दाखेरि एउटै के अरे ट्राभल गर्दा अथवा या दोहोरो ट्राभल गर्दाखेरि नै सायद मेरो विचारमा वर्ल्ड ट्राभल गरे जस्तै भयो मेरो यसपालि तर त्यो गुड कजको लागि मैले गरेको थिएँ फिल्मकै विषयले गर्दाखेरि, किनभने सोहरू ठाउँ ठाउँमा गर्नुपर्ने, त्यो प्रोग्राम गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले मेरो के अरे एकदमै अविस्मरणीय भयो यसपालिको टुर चाहिँ।
मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ। हजुर है।
पहिला पनि युके गइन्थ्यो, तर पहिला चाहिँ आफ्नो पारिवारिक कुराहरू, घुम्ने खाने बस्ने कुराहरू हुन्थ्यो भने यसपालि चाहिँ अलिक पृथक भयो।
मामा, अब एउटा कुरा कस्तो भने एउटा त्यो जुन खालको खुसी साट्नु पर्ने नेपाल आउँदा होइन, तर आउने क्रममा आउँदा आउँदै एउटा यस्तो खालको अवस्था सिर्जना भयो, तपाईँ एयरपोर्टबाट बाहिर निस्किँदै गर्दा रुँदै मेरो देश भन्दै हुनुहुन्थ्यो मामा। तपाईँले त्यतिखेर फर्किँदाखेरि यो अवस्था आउँछ भनेर सोच्नु भएको थियो?
मैले त त्यो त अब सोचेकै थिइनँ भनौँ न। एउटा अब अघि नै भनिहालेँ, त्यो मैले त्यो कहीँ सोच्ने कुरा पनि भएन यस्तो खालको सिचुएसन हुन्छ भनेर। तर के चाहिँ म सोचेको थिएँ भने मैले अब यो न्यू जेनेरेसनहरूको आन्दोलन हुन्छ भन्दाखेरि चाहिँ मैले के चाहिँ लागेको थियो भने अब त्योभन्दा अगाडि यो सामाजिक सञ्जालको कुरा आएको थियो नि त, त्यो त मैले पनि सुनेको थिएँ, ब्यान्ड गरेर 26वटा च्यानलहरू अथवा वाट एभरलाई क्लोज हुँदैछ भन्दाखेरि चाहिँ हामी उहीँबाट वरि चाहिँ भइरहेको थियो मलाई क्या।
ब्यान्ड गर्यो। हजुर
अब के वरि भइरहेको थियो भने ओहो हामीले चलाउने, हामीले कुरा गर्ने, हाम्रो दुःख साट्ने कुरा त यही थियो। अब यही नभएपछि हामीले विशेष काम पनि गर्थ्यौँ नि त हामीले होइन, के अरे फेसबुक सञ्जालबाट अथवा what ever यो सामाजिक सञ्जालबाट धेरै कुराहरू क्याम्पेन पनि गर्थ्यौँ हामीले।
हो,
त्यो नहुने भन्दाखेरि चाहिँ म अलिक खिन्न चाहिँ भइरहेको थियो मलाई।
हजुर
तर आउने बित्तिकै अब त्यो अप्रिय घटना भइदियो। म विशेष त्यो मेरो सानो एउटा क्लिप चाहिँ मैले त्यो प्रत्यक्ष कुरा देखेर मलाई साह्रै नै म भावविह्वल भएँ, म रोएको पनि थिएँ त्यसमा है, तपाईँले देख्नुभयो होला।
हो।
अनि त्यही कुरा चाहिँ मैले एकछिन चाहिँ मेरो दुःखलाई त्यहाँनिर चाहिँ प्रकट गरेँ।
नेपालमा यस्तो अवस्था आउँदैछ भन्दा तपाईँको ट्रान्जिटमा बसेको पनि भिडियो अथवा तपाईँले एउटा हाल्नु भएको थियो स्ट्याटस होइन, त्यतिखेर थाहा थियो नेपालमा यस्तो हुँदैछ भनेर?
हजुर हजुर
तपाईँ निकै लामो समयसम्म ट्रान्जिटमा नै रहनुभयो होइन?
हजुर हजुर। यो यस्तो थियो, त्यो एउटा अब त्यो प्रोटेस्ट हुँदैछ भन्ने कुरा चाहिँ मलाई अब त्यो अगाडि जानकारी भएको थियो, तर यो कन्डिसन यसरी वर्स कन्डिसन भएर जान्छ भन्ने कुरा चाहिँ मलाई त्यो मैले सोचेको थिइनँ अनेस्टली, यो यस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ।
जाँदा कस्तो थियो, आउँदा एयरपोर्ट कस्तो थियो मामा?
हजुर हजुर। अब त्यही त, अब जाँदाखेरि त्यस्तो एकदम एउटा शान्त वातावरणमा गएको, आउँदाखेरि चाहिँ अब त्यस्तो यस्तो भनौँ एउटा पाइता के अरे पाइला टेक्ने ठाउँ थिएन त्यहाँनिर, त्यति भिड थियो होइन।
जाँदा ए आउँदा चाहिँ त्यो चाहिँ के रहेछ मामा, त्यहाँ चाहिँ किन रहेछ त्यस्तो भिड लागेको रहेछ?
आउँदाखेरिको कुरा, अब यस्तो भयो के भने त्यहाँ चाहिँ फेरि एक सेसन मात्रै थिएन, म फेरि दुई तिनपल्ट ट्राई गरेँ नि त, म त एयरपोर्टमा त फेरि यता आउनुको लागि ट्राई गरेँ नि त।
चिया खाँदै गर्नु न।
अह
गर्दाखेरि अब त्यो घटना भएको दिनै भनौँ, को भोलिपल्ट दिनदेखि चाहिँ अब त्यहाँ मान्छेहरू सबै त्यो ठाउँबाट जानु माग्यो नि त। फेरि अब त्यो अहिलेको यो जुन आन्दोलनले गर्दाखेरि सबै मान्छेले आफ्नो आफ्नो ठाउँमा पुग्नुपर्ने भयो, अनि जति सक्दो चाँडो जानुपर्ने भयो, भयो भयो कतिलाई त्रास भयो। त्यसले गर्दा त्यसबाट उम्किनुको लागि चाहिँ मैले कोसिस गर्दाखेरि अब सबै गाडीहरू के अरे ग्राउन्डमा हिँड्ने कुराहरू त सबै नै बन्द भइसकेको थियो, बन्द भएको थियो त्यतिखेर। गर्दा सबै मान्छे चाहिँ अब उपत्यकाबाट बाहिर निक्लिने अवस्थामा हुनुहुन्थ्यो। अनि त्यही अवस्थामा म पनि परेँ है। अनि त्यो पर्दाखेरि चाहिँ असफल भएँ म, तर त्यो दिन आउनुलाई होइन। अनि अर्को दिन ट्राई गरेँ, गर्दा करिब 5 दिन पछाडि मात्रै म आएँ।
मामा, काठमाडौँ धुवाँ धुवाँ, यस्तो बेहाल अवस्था, कहिल्यै राजधानी त्यस्तो देख्नु भएको थियो मामा?
हजुर अब खास म विशेष गरेर मेरो त्यो अनायासै मलाई मेरो के अरे मेरो आँखामा आँसु आएको, अनि अब मलाई त्यो एक किसिम देशलाई सम्झेर नरमाइलो लागेको चाहिँ किन म फेरि के थियो भने म यहीँ भएको भए मलाई त्यस्तो हुँदैन थियो होला। म अमेरिका युकेबाट उडेर आएको थिएँ, आउने बित्तिकै त्यो एउटा अर्को ठाउँबाट एक आउँदाखेरि चाहिँ आफ्नो जुन एउटा सोचाइ बोकेर आइएको थियो होइन, आफ्नो देश वा म कहिले पुग्ने भनेर भएको थियो, र ठ्याक्कै उत्रिँदा चाहिँ फेरि कम्प्लिटली डिफ्रेन्ट एउटा इन्भाइरोमेन्ट, डिफ्रेन्ट सिचुएसनमा बस्दाखेरि चाहिँ एक सकै भएँ म।
आफ्नो देश है। भनेपछि जुन तपाईँ आउँदाखेरि जेन्जी आन्दोलन भइरहेको थियो कि मुभमेन्टमा तपाईँले आकाशबाट काठमाडौँ देख्दा कस्तो देख्नुभयो मामा?
जेन चाहिँ आन्दोलन त भइरह्यो, भइसक्यो भइ नै त्योभन्दा अगाडिको दिन त्यो त सेकेन्ड दिनमा भयो, जेन चाहिँ आन्दोलनको दिन त भएन नि, त्यो सेकेन्ड दिनमा चाहिँ त्यो तोडफोड चाहिँ फर्स्ट डेमा चाहिँ आएँ म।
तपाईँ फर्स्ट डे आउनुभयो? ए
गर्दा फर्स्ट डे त ठिकै थियो होइन, आन्दोलन हुँदैछ भनेको थियो, तर त्यसको सेकेन्ड डेमा चाहिँ त्यो वर्स भएको हो नि त, सबै कुराहरू तोडफोडहरू भएको थियो।
आज युकेबाट आएपछि पहिलोपटक आज मामा मिडियामा आउनु भएको छ होइन? जस्तै यो देशको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ मामा? अहिले एकातिर चाहिँ अझै पनि प्रहरी प्रशासन बाहिर निस्किसक्ने अवस्था छैन होइन? अब भदौ 23देखि यता 24देखि यता त प्रहरीहरू त न त कुनै ठाउँमा देखिन्छन् होइन, सेनाहरू मात्रै फाटफुट्ट देखिरहेको अवस्था छ। यो देशलाई कसरी विश्लेषण गर्नुहुन्छ मामा अहिले?
अब यो एकदम गहिरो कुरो छ। अब म चाहिँ के भन्न चाहन्छु भने अब यो किन चाहिँ यस्तो भयो त भन्ने कुरामा मैले डिपली एनालाइसिस गरेँ। मैले 5 दिन जति करिब म त्यतिकै भित्र बसेँ होला। अब हामी देशको लागि चिन्ता गर्ने मान्छेलाई चाहिँ जहिले पनि त्यो केही न केही मनमा खड्किँदो रहेछ होइन। भन्दाखेरि चाहिँ मैले के लाग्यो भने सबभन्दा पहिला चाहिँ यो हाम्रो पहिलादेखि नै म र मेरो भन्ने कुरा मात्रै भयो कि सबै यो जुन सिचुएसन निम्त्याउने चाहिँ त्यो कुराले गर्दा भयो जस्तो लाग्छ। मैले मेरो लागि मात्रै सोच्ने अनि मेरो लागि मात्रै सोच्ने, what ever party होस्, ग्रुप होस्, के होस्, त्यति कुरालाई मात्रै सोच्ने कारण गर्दाखेरि कसैले पनि हाम्रो हामी भनेन क्या, हाम्रो हामीमा पनि प्रायोरिटी छुटेन क्या, कुन चाहिँ प्रायोरिटी कुरा हो त्यो भित्रमा भन्ने कुरा चाहिँ भएन क्या। अनि त्यो कुरा चाहिँ एकदम नै पहिला मान्छेले महसुस गरेको लास्टमा यही कुरा चाहिँ विस्फोट भयो क्या, निम्त्याउने कुरा चाहिँ त्यो भयो जस्तो लाग्छ मलाई।
एउटा जस्तै स्वार्थको राजनीति भयो, देश बनाउने राजनीति भएन।
एक्ज्याक्टली। अब मैले भनिहालेँ म र मेरो भन्ने बित्तिकै त्यहाँनिर सबै त्यो म र मेरो गर्नुको लागि त आफ्नो साथीलाई पाल्न, आफूलाई पाल्नलाई अनि त्यो टिमलाई पाल्नुको लागि त अब हाम्रो सोचेर त भएन, त्यसमा त भ्रष्टाचार त आइहाल्यो होइन। गर्दाखेरि अब त्यसमा पहिल्यैदेखि नै अब हाम्रो नेताज्यूहरूले what ever के अरे अथोरिटीमा बस्नेहरूले त्यो हिसाबले हामी र हाम्रो भन्ने कुरा चाहिँ पहिलादेखि गरेको भए यो कुरा सायद आउने थिएन होला जस्तो लाग्छ।
एउटा मन्त्री भइसकेका मान्छेहरू आज देशको पछिल्लो अवस्थामा लुक्नुपर्ने, भाग्नुपर्ने, त्यही जनताबाट कुटाइ खानुपर्ने अवस्था आयो।
आयो चाहिँ जे कुरा पनि अति अत्याचार भएपछि चाहिँ अब कुरा त्यो जहीँ पनि हामीले नगरेर देखेको छौँ, यो कुरा हुन्छ हुन्छ हजुर, यो कुरा हुन्छ हुन्छ, ढिलो चाँडो हुन्छ हुन्छ।
हुँदो रहेछ है।
अनि अर्को कुरा चाहिँ म के भन्छु भने अब ठुलो गल्ती चाहिँ के भयो भने जुन चाहिँ नयाँ जेनेरेसन छ हजुर, जेनजी, त्योभन्दा पछाडिको त झन् अब के रोबोटसँग कुरा गर्ने जेनेरेसन आउला होइन। त्यो जेनेरेसनको त जन्मिने बित्तिकै उनीहरू त ल्यापटप अथवा कम्प्युटर के अरे लिएर निक्लेको नानीहरू हो नि त उनीहरू। उनीहरूको त दिनै दैनिकी नै त्यसमा चल्ने हो नि, 24 आवर्स नै आँखा त्यसमा हुने हो नि हजुर। कुरा गर्ने उनीहरू साथीसँग त्यसैमा हो, के अरे हरेक कुराहरू पढ्ने त्यसैमा हो, हरेक कुरा संसार बुझ्ने त्यसैमा हो। र गर्दाखेरि त्यो कुरा नै बन्द गर्नु भनेको त अब त्यो कुरा त हुनै नहुनु पर्ने कुरा हो नि त।
संसार ग्लोबलाइजेसनमा जाँदैछ भन्ने।
जाँदैछ भने त्यो चाहिँ त्यो कुरालाई चाहिँ बन्द गरिदियो भने त अनि त्यो त के गर्ने त त्यो नानीहरूले, त्यो जेनेरेसनले के गर्ने त नि? अब के छ अल्टरनेटिभ? के अल्टरनेटिभ त केही पनि छैन। उनीहरू त उनीहरूको अल्टरनेटिभ पनि सोच्नु पऱ्यो नि त, बन्द गर्नुभन्दा अगाडि अल्टरनेटिभ के थियो त? केही थिएन। अनि उनीहरूले त के गर्ने त? अनि त्योभन्दा पिट अनि त्योभन्दा त्यो त एउटा के अरे कर्नरमा लगेर पिटेको जस्तै हो नि त होइन। भित्तामा लगेर दिएपछि त उसले पनि केही त गर्नु पऱ्यो नि त नि होइन र। बिरालोलाई भित्तामा लगेर कुट्यो भने त उसले पनि आएर घाँटीमा त पक्रिहाल्छ नि।
पक्रिहाल्छ।
त्यो सिचुएसन भयो क्या,
अति भयो, अत्याचारै भयो है।
अत्याचारै भयो।
त्यो कुरा त अब त्यो लेभलमा बस्ने मान्छेहरूले विचार गर्नुपर्ने कुरा हो होइन। यो त मास मान्छे त त्यो जेनेरेसन त्यो ग्रुपमा छ नि त हजुर। अनि अहिलेको त हामी त बुढो मान्छे त एकछिन नहेरी बस्न सक्दैनौँ, अहिले त्यो सिचुएसन भयो त त्यो जेनेरेसनलाई कति पिर पऱ्यो होला त। अनि त्यो त ओपरै भएको नि त, उसमा त्यो त निक्लेकै हो क्या माथि
है। यो कारण जेन्जी आन्दोलन भयो।
भयो भयो।
अब मामा अर्को प्रसङ्ग चाहिँ के सोधेँ भने, जस्तै यो जेन्जी आन्दोलन पछाडि एक प्रकारले यो देशमा नेतृत्वको खोजी भयो। यो खोजीमा जुन तरिकाले धरानबाट मेयर साहब जानुभयो कि, यसलाई तपाईँ एउटा क्याप्टेन, एउटा पल्टन सम्हालेको एउटा व्यक्ति, अनुभवी व्यक्ति हुनुहुन्छ, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ मामा?
म चाहिँ यसरी लिन्छु हजुर। यतिखेर चाहिँ एउटा कस्तो कुरा चाहिँ देखियो भने मैले चाहिँ यसो कोठामा बसेर एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो पल्टने सिकाइमा चाहिँ के भन्छ भने लिड बाई एक्जाम्पल भन्छ। जहिले पनि एउटा लिडर हुन्छ भने फ्रन्टबाट लिड गर्नुपर्छ उसले। जुन कुरा हाम्रो मेयर साहबले आँट गरेर जानुभयो, उहाँ त त्यो मलाई जहाँसम्म विभिन्न पत्र पत्रिकाले म हेर्छु कि के पदको लागि what ever के गर्नुभएको छ, त्यो कदापि होइन। मैले उहाँलाई यत्रो वर्ष काम गरेँ, म राम्रो चिन्छु। उहाँले त्यो पदको लागि what ever त्यो जानुभएको होइन। उहाँले चाहिँ त्यो सिचुएसनमा चाहिँ एउटा लिडर चाहिन्छ है, लिडिङ चाहिन्छ, एउटा लिड चाहिँ ठाउँबाट त्यो ग्राउन्डबाट गर्नुपर्छ। कोठाबाट त जसले पनि भन्छ नि, सामाजिक सञ्जालबाट त जसले पनि भन्छ नि हजुर, तर लिड गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ जानुभएको हो क्या।
है। तर
अनि ब्रिफली मैले उहाँलाई भेट्ने मौका पनि पाएँ त्यो सिचुएसन भए पनि, तर त्यतिखेर उहाँको त्यो जुन सिचुएसन थियो, उहाँको फोन त 24 आवर्स रिङ भइरहेको थियो त्यो चाहिँ। अनि उहाँ भेट्दाखेरि अनि उहाँले जुन सराउन्डिङमा उहाँहरूको युवाले उहाँलाई जति उहाँपट्टि आस्था राखिरहनु भएको थियो, उहाँले के गर्नुहुन्छ, उहाँले लिड गर्नुपर्छ भनेर चाहिँ पुरा घेरिरहनु भएको थियो उहाँलाई होइन।
तपाईँले काठमाडौँमा भेट्नुभयो।
एउटा टिम आएर गरिरहनु भएको थियो। म त अब त्यतिखेर आएर अब उहाँबाट आउने बित्तिकै यसो उहाँ आउनु भएको छ अरे भनेर एउटा भेट्नुको लागि गएको थिएँ, तर मैले एकछिन मात्रै उहाँलाई भेट्ने मौका पनि पाएँ, तर त्यो त्यस्तो माहौलमा हुनुहुन्थ्यो। र त्यो सिचुएसनमा चाहिँ एउटा जो पनि भए पनि लिडर भयो भने चाहिँ लिड एक्जाम्पल अगाडिबाट आएर लिड गर्नुपर्छ। अनि त्यसैको लागि उहाँ जानुभएको थियो जस्तो लाग्छ मलाई चाहिँ, अनि हो पनि। अनि गर्दाखेरि तर त्यो लिडरसिप चाहिँ प्रायः जस्तो अरूमा मैले देखिनँ त्यो खालको लिडरसिप। जति पनि अहिले हाम्रो नाम सुनिएको लिडरहरू हुनुहुन्छ उहाँले त्यो खालको लिडरसिप गर्नुभएको लागेन, तर उहाँहरूको बाध्यता के थियो त्यो कुरा चाहिँ म थाहा छैन मलाई। तर हाम्रो यहाँ धरानको मेयर साहबले चाहिँ त्यसरी लिड गर्नुभएको।
अब मामा एउटा कस्तो पनि रह्यो भने मेयर साहबको यो काठमाडौँ जानुभएको अभियानलाई पछिल्लो समय एउटा ट्रोल र आलोचना बनाइयो होइन। अब एक प्रकारले यो देश जर्जर अवस्थामा पुगेको बेलामा नेतृत्व गर्छु भन्ने एउटा उहाँको हिम्मत हो, तपाईँले भनिहाल्नुभयो होइन। र वास्तवमा यसरी आलोचना गर्नु र यसरी देखिनुलाई के भन्नुहुन्छ
मलाई त जहाँसम्म लाग्छ, मलाई के भने यो चाहिँ बुझ्नुपर्छ मान्छे, सबभन्दा कुरा बुझेर मात्रै कुरा गर्नुपर्छ है। गर्दाखेरि अब जुन देखिन्छ अगाडि त्यो वास्तविकतामा नहुन सक्छ। ग्राउन्ड रियालिटी भनेको फरक पर्छ। मान्छेले कुरा गर्नु र सुनेर कुरा गर्नु र ग्राउन्डमा खुद गएर त्यो त्यहाँको रियालिटी के छ, सिचुएसन के छ भनेर कुरा गर्नु धेरै फरक छ। तर त्यो कुरा चाहिँ हामीले जति पनि सामाजिक सञ्जालमा आउने कुरा त जतिले जो जसले हेर्नु भएको छ उहाँले त देख्नु भएको छैन नि त ग्राउन्डमा के भएको थियो भने, त्यतिखेर सिचुएसन उहाँले के फेस गर्नुभएको थियो भन्ने कुरा त कसैले देखेको छैन नि त, देख्ने कसै कसैले देख्नुभयो होला। तर त्यो हिसाबले गर्दाखेरि चाहिँ म भन्छु जति पनि त्यो अहिले अब हुने नहुने कुराहरू आएछ त्यो कुरा चाहिँ बुझेर मात्रै त्यसलाई के अरे लेख्नेले पनि लेख्नुपर्ने हुन्छ अथवा भन्नेले पनि भन्नुपर्ने हुन्छ गाउँ ग्राउन्डमा के भएको थियो।
मामा? अब साँच्चै अब देशलाई एउटा नेतृत्व, सही नेतृत्व गर्ने व्यक्तिको खाँचो छ। जेन्जी आन्दोलनपछि देश कोल्चिएको छ, यो कोल्चिएको अवस्थामा अब देश नेतृत्व गर्नले कसरी अगाडि बढाउनुपर्छ मामा?
अब यसको सुरुवात त मैले अब अरू म भाषमा त म भन्न चाहदिनँ, तर जुन मुद्दा थियो जेनजीहरूको मुद्दा, उहाँहरूको सबभन्दा ठुलो मुद्दा त भ्रष्टाचार हो नि त होइन हजुर। एन्टी करप्सनको कुरा आयो नि त उहाँले त। यो करप्सन कोही मुद्दाले मै सबै कुरा चाहिँ प्रायः जस्तो मलाई जोडिन्छ जस्तो लाग्छ होइन। अनि यसलाई हुन नदिनु भन्ने कुरा हो नि त, नो मोर, यसलाई हामी अब इनफ is enough भन्नुभएको थियो नि उहाँले। गर्दाखेरि चाहिँ अब त्यो खालको छवि भएको मान्छे चाहिँ अब लिडरसिपमा आएन भने फेरि ब्याक टु उही हो त मेरो
भनेपछि फेरि अर्को
घुमिफिरी फेरि रुम्दा टार्ने हो।
है
तर त्यो छवि भएको मान्छे चाहिँ अहिले हाम्रो नयाँ जेनेरेसनले चिनेन भने र त्यो खालको मान्छे नेतृत्वमा ल्याएन भने यत्रो यो आन्दोलन त्यो त्यतिकै खेर गयो।
व्यर्थ भयो। मामा, अब प्रसङ्ग अलिकति फेरि धरानतिर देशको अवस्था पछाडि तपाईँ 3 महिनाको बसाइ गोर्खा चौतारीमा आएपछि पुग्नुभयो। अब गोर्खा चौतारी धरानमा यस्तो एउटा संरचना बन्यो, श्रम संस्कृति पार्कमा अहिलेको पछिल्लो आकर्षणको केन्द्र बनिरहेको छ होइन? अब गोर्खा चौतारीको उद्घाटनको तयारी भइरहेको छ, अरू थुप्रै यावत कामहरू पनि भइरहेको छ। यसबारेमा के भन्नुहुन्छ दाताहरूलाई?
मैले यसमा के भन्न चाहेँ भने सबभन्दा पहिला चाहिँ युकेमा फर्चुनेटली हामी मोस्ट अफ the धेरै दाताहरू त उहाँ हुनुहुन्छ होइन युकेमा, उहाँहरूसँग बसेर यसलाई केही समीक्षा गर्ने हामीले अवसर पनि पाएको थियौँ।
हजुर,
र अहिले जे जति हामीले काम गऱ्यौँ यो सबै एकदमै सराहनीय छ हजुरले भन्नुभएको जस्तै। अनि एउटा एक किसिमको एक्जाम्पल नै भएको छ यो वर्ल्ड वाइड नै हेर्दाखेरि, I catching पनि भएको छ। अनि उहाँहरूले अहिलेसम्म के सोच्नु भएको छ भने हामीले जे कन्ट्रिब्युसन गऱ्यौँ राइट कुरा गरेछौँ, राम्रो भएछ भन्ने चाहिँ सबैले एउटा एक किसिमको फिडब्याक दिनुभएको छ। तर अब हामीले यसलाई चाहिँ एक्जिक्युट गर्नु, अब यसलाई कम्प्लिट गर्नु अझै बाँकी छ, यसलाई पूर्णता दिन बाँकी छ हामीले गर्दाखेरि। अब हामीले म आउने बित्तिकै आएको भोलिपल्ट त्यहाँ पुग्नु कारण पनि त्यो हो, अहिलेको लेटेस्ट सिचुएसन के छ, किन मैले लामो समयबाट छाडेको थिएँ। गर्दाखेरि अब चाहिँ हामीले यसलाई त्यहाँ भएको कमी कमजोरी, मैले युकेमा सुनेको कुराहरू अनि यहाँ भएको कुराहरू फेरि हिजो हामीले समीक्षा गरिसक्यौँ यस, र अब यसलाई चाहिँ त्यो निटिगिटी कुराहरूलाई चाहिँ फेरि सुधारेर यसलाई चाहिँ एउटा बेस्ट अफ the best एउटा प्रोजेक्ट बनाएर चाहिँ हामीले नोभेम्बर 7मा यसलाई चाहिँ हस्तान्तरण गर्ने चाहिँ हाम्रो निर्णय भइसक्यो।
कार्तिक 21, कार्तिक कति गते पो?
7 नोभेम्बर, 7 नोभेम्बर फ्राइडे।
7 नोभेम्बरमा। अब मामा, योसँगै अब अन्ततगत धेरै पछि तपाईँ हामी यसरी भलाकुसारी गऱ्यौँ। अब अरू अरू प्रोजेक्टहरूको बारेमा अरू भिडियोमा नै कुरा गर्नेछौँ। र आज बिहानै ग्रिन टीमा यो पानी परिरहेको छ, हाम्रो यसरी एउटा हल्ला खल्लाको बिचमै कुराकानी भयो मामा होइन? सम्पूर्ण दर्शकहरूलाई यतिखेर यो अभियानलाई माया गर्ने, देशको अवस्था बुझ्न चाहने अथवा देशप्रति चिन्तित हुने देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई क्याप्टेन पुर्ण लिम्बूको तर्फबाट के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अहिले जुन चाहिँ एउटा नैराश्यता छाएको छ भनौँ न यो घटनाहरू पछाडि, त्यसलाई हामीले जहिले पनि पोजिटिभली लिउँ होइन। यो पोजिटिभ कामको लागि नै केही कुरा भएको छ होइन, हाम्रो भाइ बहिनीहरूले त्यत्रो ठुलो त्याग गरेको छ, यसलाई चाहिँ राम्ररी अब धैर्यतापूर्वक बिचमा आएर यो भएन यो भएन भनेर नाना किसिमको कमेन्टहरू गर्नुभन्दा पनि बरु यसलाई चाहिँ पोजिटिभ तरिकाले देशलाई अगाडि कसरी बढाउने होइन, कसरी चाहिँ अब यो अवस्थाबाट चाहिँ हामी फेरि उठ्ने, कसरी राम्रो गर्ने पक्षमा चाहिँ हामी जाउँ, सबैले एउटा पोजिटिभली सोचौँ अनि एक अर्कामा एउटा सौहार्दपूर्ण वातावरण क्रिएट गरौँ। र सबभन्दा मेन कुरा चाहिँ अब आउनेवाला लिडरहरू चाहिँ राम्रो लिडर चुन्नु, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much sir.